सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट विवादको केन्द्र बनेको छ। प्रमुख प्रतिपक्षी दल मात्र होइन, मुख्यमन्त्री कमलबहादुर शाहकै पार्टी नेपाली कंग्रेसले समेत बजेटको विरोध गरेको छ। सत्ता साझेदार नेकपा एमाले बजेट संशोधनका लागि कार्यदल गठन गर्दै संशोधन प्रस्ताव दर्ताको तयारी गरेको छ। प्रदेशका बहुमत सांसदहरूले बजेट स्वेच्छाचारी ढंगले ल्याइएको आरोप लगाउँदै यथास्थितिमा पारित हुन नदिने चेतावनी दिएका छन्।
प्रादेशिक सडक सञ्जालको गुरुयोजना जुन बनाएका छौँ, त्यो गुरुयोजनामा ठुला योजनाहरू जस्तै प्रादेशिक सडक, राजमार्ग, प्रादेशिक सहायक राजमार्ग लगायतकामा हामीले बजेटलाई विनियोजन गर्ने र ठुला योजनाहरू र अर्कोतिर राष्ट्रिय गौरवका योजनाहरूलाई सम्पन्न गर्ने र अधुरा योजनाहरूलाई सम्पन्न गर्ने भनेर पनि हामीले त्यसमा गएको थियौँ। यो गम्भीर प्रश्न हो, सरकारले ध्यान दिनु पर्थ्यो यस्तो कुराहरू।
एमाले संसदीय दलको बैठकले बजेटमाथि समीक्षा गर्दै संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको छ। प्रमुख सचेतक चक्र मल्लको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। एमाले सांसदहरूले बजेट निर्माणमा समन्वय नभएको, केही जिल्लालाई मात्र प्राथमिकता दिएको र आफ्ना योजनाहरू समेटिन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। कंग्रेस सांसद दिवान सिंह विष्टले पनि बजेट मन्त्रीहरूको निर्वाचन क्षेत्र केन्द्रित भएको र सन्तुलित र न्यायोचित नभएको भन्दै निर्माण प्रक्रियामै प्रश्न उठाएका छन्।
सरकारले ल्याउनु पर्ने विकास र सबैतर्फ हिमाल पहाड तराई र यसलाई सबैलाई सम्बोधन गरेर ल्याउनु पर्ने त्यो नभएर जहाँ मन्त्री जहाँ चाहिँ यिनीहरू छन् आफ्नै मतलब चाहिँ निर्वाचन क्षेत्रमा बजेट देखिएको छ। फेरि यो बजेट चाहिँ आउने बेला एउटा भनेको छ, अहिलेसम्म पनि त्यसको चाहिँ यो चाहिँ क्लियर केही पनि भइरहेको छैन।
सत्ता गठबन्धनभित्रै बजेटप्रति असन्तुष्टि बढेपछि यसको पारित र कार्यान्वयन प्रक्रियामै असर पर्ने संकेत देखिएको छ। योजना छनौट, बजेट बाँडफाँड र स्रोत विनियोजनमा असन्तुलन रहेको भन्दै सांसदहरूले प्रश्न उठाएका छन्। यता नेकपाले बजेट खारेज गरी नयाँ बजेट ल्याउन माग गरेको छ। नेता खगराज भट्टले बजेटलाई अपारदर्शी, जनविरोधी र बिचौलिया केन्द्रित भएको आरोप लगाएका छन्।
यो बजेट सुशासन, पारदर्शिता र समतामूलक विकासको लक्ष्य विरोधी छ। यो बजेट दलाल र बिचौलियाको पोषण को पक्षमा छ। यो बजेट जनताको आशा अपेक्षा विरोधी छ। यो बजेट सुदूरपश्चिम प्रदेश आयोजना छनौट मापदण्डको विरोधी छ। टोक्रे योजना कार्यकर्ता र बिचौलिया पोस्ने लक्ष्य राखेको छ। यसमा थुप्रै व्यथितिका विषयहरू छन्। त्यसैले हामी यो बजेटलाई सुरुमै अस्वीकार गर्छौँ।
बजेटमा सामान्य संशोधन गरेर सुधार गर्ने अवस्था छैन। बजेटको सिद्धान्त, नीति र प्राथमिकता विपरीत सरकारले बजेट ल्याएको छ। यो बजेट खारेज गरेर नयाँ बजेट ल्याउनुपर्छ। जनताको आशा र अपेक्षा विपरीतको बजेटलाई जसरी भए पनि नेकपाले फेल गर्ने उनको भनाइ छ।
मन्त्रालय मार्फत टाइप हुनुपर्ने योजना सम्बन्धित मन्त्रालयबाट, सम्बन्धित अड्डाहरूबाट जानुपर्ने योजना मुख्यमन्त्रीको कार्यालयमा टाइप भएका छन्। अझै कैयौँ होटलहरूमा र कैयौँ गोप्य ठाउँमा सुटकेस बुझेर योजना हाल्ने कामहरू पनि भएका कुराहरू आएका छन्। हामी यो बजेटलाई हाम्रो सम्पूर्ण सामर्थ्य लाएर फेल गर्न प्रयास गर्नेछौँ र यो व्यथिति हामीलाई स्वीकार्य छैन भन्ने कुराको सन्देश दिन प्रयास गर्नेछौँ।
नेकपाले पनि बजेट निर्माण प्रक्रियामै गम्भीर अनियमितता भएको आरोप लगाएको छ। विभिन्न मन्त्रालयका योजना गोप्य रूपमा समावेश गरिएको, एउटै योजना दोहोरिएको तथा मापदण्ड विपरीत साना योजना राखिएको नेकपाले दावी गरेको छ।
बजेट प्रस्तुति गर्दा अर्थमन्त्रीज्यूले पुँजीगत चालुको कुरै गर्नुभएको छैन। अपूर्ण बजेटलाई ल्याएर प्रस्तुति गरेको कुरा जुन चाहिँ तपाईँहरूसँग छर्लङ्ग छ, अरू कुरा लेखनका कुरा त हिजोसम्म पिडिएफ बाहिर नआउन्जेलसम्म त्यहाँ चाहिँ घटबढ छाँट भित्र बाहिर सबै कुरा भइराखेको कुरा हामी बाहिर सुनिरहेका थियौँ। पिडिएफ आउनुभन्दा पहिले कसका योजना कति परे भन्ने कुराको विषयमा पनि सुनिरहेका थियौँ। यस्तो व्यथिति जुन चाहिँ अर्थ मन्त्रालयबाट भयो त्यो त्यति चाहिँ जिम्मेवारी ढङ्गले काम नगरेको हामीले महसुस गरेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि 37 अर्ब 70 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सत्तारूढ दलभित्रको विवादका कारण प्रदेशसभा बैठक मध्यरातमा बसेको थियो भने विपक्षीले बहिष्कार गरेका थिए। सत्ता पक्षमै संशोधनको तयारी र प्रतिपक्षको विरोधले आगामी बजेट बहस थप पेचिलो बनेको छ।
न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरका साथ टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।